एउटा गायकलाई एउटा गीत रेकर्ड गर्न कति समय लाग्छ होला? अहिलेका चर्चित गायक पशुपति शर्मालाई एउटा गीत गाउन 12 दिन लाग्यो रे। यो उनी गायनमा लाग्दाको सुरुवाती समयको कुरा थियो। त्यसबेला पशुपतिलाई अरूले त कुरै छाडौँ, नजिकैकै साथीहरूले तैँले गाएर खाँदैनस् भन्थे। उनले आफूले गीत बनाएर गाएर म्युजिक कम्पनीमा जाँदा भन्ने गरिन्थ्यो, गीत त ठिक छ, यसमा स्वर चाहिँ तिम्रो हटाएर अरू कसैको राख्नु पर्यो। तर पशुपति शर्माले हरेस खाएनन्। उनले गीत सङ्गीत क्षेत्रमा फरक शैली अपनाए, आफैले लेख्न थाले। समसामयिक विषय टप्प टिपेर त्यसमा हास्य व्यङ्ग्य शैली मिसाउँदै सन्देशमूलक गीत बनाउन थाले। त्यसपछि त उनी लगातार अगाडि दौडिएको दौडियै भए, अर्थात् उनका एकपछि अर्कै गीत चर्चामा आउन लागे। मलाई अमेरिका यही गीत आएपछि त पशुपतिले पछाडि फर्किएर हेर्नु परेन। यसबाट पशुपतिले सन्देश समेत दिए, रुचि भएको क्षेत्रमा निरन्तर मेहनत र लगनशीलता भयो भने सफलता पाउन सकिन्छ। यति मात्र होइन, अरूले भन्दा फरक शैली अपनाएर अगाडि बढ्ने हो भने पनि श्रोता दर्शकले रुचाउँदा रहेछन् भन्ने पशुपति शर्माले प्रमाणित गरिदिएका छन्।